नमस्कार दाजुभाइ दिदीबहिनीहरू, के छ, आरामै हुनुहुन्छ? आज लगभग लगभग एक वर्षको ग्यापपछि फेरि पनि म गाउँले गेम प्ले खेल्न गइरहेको छु। यसमा धेरैभन्दा धेरै अपडेटहरू आइसकेको रहेछ र गेम खेलिदिउँ। हाम्रो फुलमाया दिदी जस्ताको तस्तै उही पुरानै चाहिँ नि साडी लगाइरहनु भएको छ। दिदीको साडी पनि चेन्ज गरौँला, अब घरभित्र के छ हेरौँला र म्यापभित्र के के ओए के के चेन्जहरू भनेको त यहाँ हेर्न कति धेरै चराहरू, परेवाहरू। पहिला चाहिँ यहाँ कुखुराको भाले पोथीहरू हुन्थ्यो, अहिले परेवाहरू देखियो। ल साथीहरू, हेर्दै गर्नु होला भिडियो, धेरै समयपछि आएको छु। मलाई पनि एकदमै रमाइलो लागिरहेको छ गेम खेल्दा खेल्दा होइन। पहिला धेरै खेलिन्थ्यो र अहिले झन् रमाइलो होला छ, किनकि नयाँ नयाँ अपडेटहरू यहाँ आइसकेको छ। अब एकचोटि सुतिहालौँ सुरुवातमा है त। सुतौँ दिदी, सुतौँ। ओए यप यप, धनकै बाला झुलौला मायाले भुलौला।
है त।
आज मुस्ताङ पनि जानु छ। मुस्ताङ गएर त्यहाँ शिव भोलेको दर्शन पनि गर्नुपर्ने छ। धेरै चिज बाँकी छ। आज नयाँ म्यापमा के के आएको छ पहिला। ओए सेट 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 सेट, ओ यहाँ पानी छ यार, के को पानी हो यो? कस्तो रियलिस्टिक छ हेर्नु त, यहाँ पानी तल टल्केको हेर्नु न। ओए पुरै बत्ती बलेको छ है घरभित्र, तर छिर्न चाहिँ नमिल्दो रहेछ। एकछिन है, यताबाट छिर्न मिल्छ कि? ओए हुँदा हुँदा अहिले ठ्याक्कैसँगले उज्यालो भइसकेको छ। वाह, कस्तो दामी घरहरू है, पुरै नेपाल झल्किने टाइपको। यो हो नि त तरिका। र यो गेमलाई चाहिँ अरू अरू इन्टरनेसनल गेमिङ प्लेटफर्महरूमा पनि दाइले ल्याउनु पर्ने हो, अहिलेसम्म ल्याउनु भएको छैन। स्टिममा, इपिक गेम्सहरूमा चाहिँ ल्याउनु भयो भने अझ धेरै पपुलारिटी हुन्छ होला सायद। यत्तिको गेमले यो त एकदम वर्ल्ड वाइड पपुलर त भइसक्नु भएको छ, तर जुन गेमिङ प्लेटफर्महरूमा चाहिँ राख्न बाँकी छ कि जस्तो लाग्यो।
ल ओए
लर्ड शिव स्ट्याचुमा जानुपर्ने भयो। ओके, कहाँबाट जाने हो? सही बाटो, सही बाटो, सही बाटोमा रहेछु म अहिले। त्यहाँनिर जाउँ, एक्सप्लोर गरौँ। मैले धेरै भिडियोहरूमा देखेको छु।
धीरे धीरे चल।
कस न न न यसरी कम्पिटिसन गरिँदैन नि हामी। कम्पिटिसन गऱ्यो भने फेरि मसँग 51 रुपियाँ छ। 51 रुपियाँले हाम्रो फुलमाया दिदीलाई राम्रो साडी किनिदिने भन्ने मेरो प्लानिङ हो। हेरौँ प्लानिङ कतिको सक्सेस हुन्छ। वे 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 ऊ भोलेनाथको चाहिँ नि यहाँ शिर देखिसकेँ, यहाँ बिरेकै लाग्दैन त है। वे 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 वे, ल हेर्नु यहाँ कस्तो दामी ग्राफिक्स छ यार। वे भोलेनाथजीको चाहिँ यहाँ त्रिशूल देखियो। ल हेर्नुहोस् यहाँ भोलेनाथको त्रिशूल र शिरबाट चाहिँ गङ्गा बहिरहेको छ। हेरौँ है बाइकले कहाँसम्म पुग्ने हो। ओए खतरा, ओए कहाँ गयो यो? अरे इको मया सिधै तल खस्यो त है। पुरै गाउँलेहरू त्यत्तिकै हिर्कायो त मलाई यार दिदीलाई। यस कम्फु कराते दिउँ दिउँ। ओ मेरो साथी स्वा पारिदिइहाल्यो त। अनि स्वा नम्बर 1। आहा ल है ल है, अब चाहिँ मुस्ताङको धुम्मा लेकमा आइपुगे साथीहरू। यतिखेर हाम्रो दिदीले यहाँ पौडी खेल्न एकदमै पौडी खेल्न रहर गर्नुभएको थियो, त्यही भएर धुम्मा तालतिर ल्याइदिएँ। मुस्ताङको धुम्मा ताल हो यो चाहिँ। ल हेर्नु त कस्तो क्रिस्टल क्लियर पानी यहाँनिर देख्न सक्नुहुन्छ। आहा हेर्नु त, उतातिर हिमाल, उता चाहिँ शिवजीको शिरबाट चाहिँ गङ्गा बहिरहेको त्यहाँ देखाएको छ। अघि त्यहाँबाट म गएको थिएँ, तलतिर पो खसेँ त हौ म त। ल हेर्नु त पानी कस्तो राम्रो ग्राफिक्स छ गेममा, एकदमै धेरै राम्रो बनाएको रहेछ अहिले दाजुले पहिलाभन्दा होइन। यो इफेक्टहरू हेर्नु न, पानीमा हिँडेको इफेक्टहरू कस्तो रियलिस्टिक फिल हुन्छ यहाँनिर। मुस्ताङको ओ माथितिर गणेश हिमाल देखिरहेको छ, उतातिर त्यो नीलगिरी हिमाल होला सायद, र यतातिर धौलागिरी पर्वत पनि देखिरहेका छौँ भनेदेखि चाहिँ अघि म बाइकबाट त्यहाँ माथि गएको थिएँ भोलेनाथको शिरतिर। अब त्यहाँ एकचोटि फेरि जानेको लागि ट्राई गर्छु। यो टेम्पू भोलेनाथको मासतिर पुगिन्छ कि पुगिन्न, कतिको सम्भव छ यहाँसम्म जानलाई। ओए set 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 set. ओ यहाँ कस्तो सिस्टम दाइले गराइदिएको रहेछ भनेदेखि चाहिँ भोलेनाथको शिरतिर चाहिँ जान नमिल्ने तरिकाको रहेछ, किनकि त्यहाँ जाँदाखेरि अघि बाइक त्यहाँ पुऱ्याउँदाखेरि पनि सिधै बाइक तल झर्या हो र यहाँ अहिले पनि त्यस्तै भयो। ल हेर्नुहोस् कस्तो दामी छ क्या यहाँ, हेर्नु न, छैन त दामी? वा ल भोलेनाथको दर्शन पनि गर्नुभयो होला तपाईँहरूले गेममा। हेर्नु न कस्तो रियल बनाएको यार। ल अब भने यहाँबाट एकचोटि प्यारासुट ओपन गरौँ, सिधै यता तलतिर म जान्छु। यतातिर हाम्रो पशुपतिनाथको पनि छ, पशुपतिनाथ जस्तै देखिने मन्दिरहरू बनाएको छ। कस्तो धेरै नयाँ नयाँ एड भएको रहेछ त यहाँ त। वाइ त्यहाँबाट माथि भोलेनाथको शिरबाट एउटा नदी बगेको छ र त्यहाँबाट ल हेर्नु त त्यहाँ पानी आएको छ त्यहाँबाट, अनि सरर चराहरू पनि उड्दैछन् र त्यो पानी चाहिँ सिधै यता तलतिर आएको छ। ल हेर्नु यो पानी आएर यहाँ तल पानी बगेको छ र यता रानी पोखरीमा, सायद रानी पोखरी नै होला, यहाँ कस्तो दामी बनाएको, म त एकदमै अचम्म परेँ। ल मन्दिरकै यहाँ गजुरमा त बस्न नहुने हो खासमा, र तर म पनि बस्दिन्छु है त यहाँ। पोसिबल छ कि छैन यो त थाहा छैन, यहाँ बस्न नमिल्दो रहेछ कि। ल बसियो बसियो। ल ल यहाँनिर चाहिँ ओए हावामा बसिरहनु भयो दिदी त। ओए दिदी कस्तो रियल बनाएको दाइ, कसरी बनाउनुहुन्छ हौ यस्तो है? यो सिक्न त मलाई त निकै टाइम लाग्छ होला, तर हरेक चिजहरू त सिक्नुपर्छ होइन, केही न केही चिजहरू सिकिरहेको हुन्छ। मैले पनि अस्ति ब्लेन्डर सिकेँ, दाइहरूले त्यसैबाट बनाउनु भयो होला दाइले, अब कसरी बनाउनुहुन्छ यो त थाहा भएन मलाई, तर कस्तो दामी बनाएको हेर्नु न। आहा सुनिरहँ जस्तो लाग्ने। साथीभाइहरू कस्तो लाग्दैछ तपाईँहरूलाई हेर्नु त वरिपरिको दृश्य, पुरै सिनेमेटिक हानिदिनु न त अलिकति, यस्तो छ दामी। ल वाह यो हो नि त तरिका, पुरै ड्रोन सट हानिदिन्छु दिदीलाई। ल ल जाउँ दिदी, खोइ त ल प्यारासुट ओपन भएन त दिदी। ल हेर्नु न कस्तो दामी पानी के यहाँ है। औ मेरी साथी दाजु, ओ दाइ बोल्नुहुन्न त भाउजू? सबै यतातिर मठ मन्दिरतिरको बसेका मान्छेहरूलाई किन डिस्टर्ब गर्नु। यहाँ चाहिँ हाट बजार जस्तो रहेछ, एकदमै लोकल तरकारीहरू बेच्न राखेको छ। यहाँ बन्दा छ, सकरखण्ड छ, अनि चाहिने यहाँ फर्सी पनि छ बेच्न राखेको। हाम्रो देशको कल्चरलाई हेर्नु त, पुरानो मठ मन्दिरहरूलाई यस्तो मिहिनेतका साथ दाजुले यसरी बनाइदिनु भएको छ है यो गेममा। र एभ्री गेमरहरूले चाहिँ खेल्ने पनि गेम हो यो चाहिँ, म चाहिँ त्यही भन्छु।
होइन के ताल हो यस्तो, यस्तो ताल त सङ्गीतमा नै भेट्दिनँ म। यस्तो चाहिँ नगरेको भए हुन्थ्यो।
अँ
Hey, watch out!
Watch out, watch out के भन्छ है त?
मैचाको एरिया हो यो, होस गरेर हिँडिस्।
मैचा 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 मैचाले गर्छ क्या, मैचाले गर्छ, जे गर्छ मैचाले गर्छ। गाडी आउँदैन कि के हो यतातिर?
तेरो बाउलाई ठेस लाग्यो?
अँ
पक्दै गर, मातेको मान्छेले भेट्यो भने तेरो छाला काट्छ।
किन ठोकिन आइरह?
कति ठोकिन आइरहेको मुर्दार।
ओए
होइन के हो नि यस्तो?
अ अ अ अ ओए यो बन्दुक खोस्ने कसरी हो?
हेरेर हिँड्न यार,
आँखै देख्दैन क्या हौ?
आँखा हेरेर हिँड है।
ठोकिन्छस् मसँग?
कसरी हो बन्दुक खोस्ने?
खाना।
बन्दुक खोस्ने कसरी हो?
लज्जा।
ओए मैले राइफल, पिकअप राइफल भनेर देखाएको थिएँ यहाँ।
खाइछैन।
ओए यहाँ त लाउरेहरू आयो त, यहाँ त गोर्खाली लाउरेहरू आयो त।
आँखा निकालेर गुच्चा खेल्ने बेला भएको छ।
बोतलै खाएकै हो।
माबु।
ओए सेट, कस्तो दामी भइरहेको थियो।
खोज्छस्?
ए यो रहेछ नि त, गोर्खे खुकुरीले हानिगयो त अनि।
खोज्या हो तेरो आँखा साखा निकालेर गुच्चा खेल्ने।
Yes I got it.
त्यो राइफल, त्यो गाउँले राइफल बोकेको गाउँले बाजेलाई नकडाउन गरिसकेपछि त्यसको राइफल खोसेँ र खोसेर अर्कोलाई हान्न चाहिँ मिल्दो पनि रहेछ है त। हल्का भाइलेन्स पनि छ है गेममा। बिस्तारै जाउँ, बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गयो भन्न सकिन्न। यहाँबाट टक्क टर्न राइट। ओए त्यस्तरी रफ पनि नचलाउँ होला। ओए धरहरा आयो, धरहरा आयो, धरहरा। ल हेर्नुहोस्, धरहरा आयो त, धरहरा आयो गाइजहरू। एउटा फोटो त यहाँ खिच्ने पनि भयो। काठमाडौँको नौतले धरहरा, पाए हुन्थ्यो मायाको सहारा, ढुङ्गे बगरा ल है ढुङ्गे बगरा। के हो साडी च्यात्तिन लागेछ, बाइकमा बस्दा बस्दा यहाँ साडी च्यात्तिन लागेछ है दाजु। ल कस्तो दामी फिल आउने खालको हाम्रो धरहरा यहाँनिर छ, काठमाडौँको धरहरा। अब एकचोटि म यो सानो गाडी चलाउनु पर्ने भयो एकैछिन। यता बाजेहरू यतातिर के गफ चलाइरहेको छ, यतातिर सुनौ बाजेहरूको गफ। ओ बाजे,
बाटो बिर्सेको क्या हो?
घुम्न जाने हो?
कहाँ घुम्न जाने?
भगवानले सबैको रक्षा गरून्।
सबैको रक्षा गरौँ भगवान्ले। अब यो भिन्टेज भ्यान चलाउँ है त। कता यताबाट चलाउने भनेको यताबाट भागेर उतातिर गयो यार। ल सेट सोहा, सोहा नम्बर 3। अहिलेसम्म 3 पाले सोहा भयो गेम खेल्दै गर्दा। ल साथीभाइहरू, यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। धेरै समयपछि आज गाउँले गेम प्ले खेलियो र यहाँहरूलाई कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। र आगामी दिनहरूमा पनि यहाँहरूले भन्नुहुन्छ भनेदेखि चाहिँ गेमलाई कन्टिन्यू खेल्दै जानेछु। र धेरै समयपछि खेलेको भएर पनि होला गेम एकदमै इन्ट्रेस्टिङ, एकदमै रमाइलो लाग्दै गयो। झन्भन्दा झन्, झन्भन्दा झन् रमाइलो र राम्रा चिजहरू एड भइरहेको रहेछ यो गाउँले गेम प्लेमा। र made in Nepal, made by Nepali भएको कारणले गर्दाखेरि पनि बेला बेला म खेल्ने गर्छु र धेरै युट्युबरहरूले, धेरै गेमरहरूले चाहिँ यो गेमलाई खेलिरहनु भएको पनि छ। पछिल्लो क्रममा चाहिँ अपडेट अलिकति ढिला भयो नआएको, नयाँ अपडेट आउने बित्तिकै फेरि पनि यसका भिडियोहरू आउनेछन्। ल यहाँहरू सबैलाई thank you so much.